माया गर्ने मान्छे पाएको छु। त्यसमा धेरै नै अब गर्व गर्छु म। Love you sir.
भने आँसु ल्याइहाल्नु।
किन किन अब एउटा छुट्टै किसिमको चाहिँ एट्याचमेन्ट भइन गयो कि अब के भन्ने अब यसलाई।
खुसी हुनुहुन्छ ओभरअल?
पहिल्यैबाट चिनिजानु भयो जस्तो पहिल्यैबाट फिल हुन्छ नि। थाहा छैन अरूको लागि तपाईँ को हुनुहुन्छ, तपाईँ कसैको लागि कोही केही होइन होला, नाथे होला, के होला होइन। कहिलेकाहीँ यस्तै चिजहरूले हामीलाई कमजोर बनाउँछ, तर तपाईँले थाहा पाउनुभयो नि उहाँको लागि तपाईँ कति महत्त्वपूर्ण हुनुहुन्छ भनेर। अब माया झन् गाढा हुन्छ होइन, यति बेला परीक्षा हो नि त होइन, नजिकमा सुखमा खुसीमा त जो पनि भइहाल्छ होइन, टाढामा यो परीक्षा हो होइन। अनि
ल।
ओके, सो उहाँले भन्नुभयो हजुरको पार्सल छ, अफकोर्स हामीले पार्सल लिएर आएको छौँ होइन। तपाईँलाई सोध्नुभयो उहाँलाई कसले पठाइदिनु भयो भनेर?
म त्यो बारेमा सोधिनँ कि फेरि अब ढुक्क भन्दा पनि अब होइन, यो कुरा त के हो के हो जस्तो भयो।
ढुक्क।
अझै पनि अब म त यो कुरामा त
विश्वास गर्नुभएको थियो नि, त्यत्तिकै
अब
आइदिनु भएको हो। तर हामीले लिएर आएको छौँ साँच्चीकै है। सो कसले पठाइदिनु भयो होला जस्तो लाग्छ कि गेस गर्नु सक्नुहुन्छ?
किनकि अब तपाईँ
तपाईँलाई म सजिलो बनाउँछु।
ल।
Very special red rose bouquet, okay, एकदमै स्पेसल प्याकेजिङमा, अनि 15 रेड रोज होइन।
तपाईँकै लागि हो त सर, तपाईँ चाहिँ किन पछाडि सर्नु हुँदैछ? Happy Valentine's Day.
अब यो भ्यालेन्टाइन्स डेको दिन होइन, सुरु भयो नि त योबाट है।
हजुर।
यस्तो रेड रोज बुके पाउँदै हुनुहुन्छ भनेपछि अब भन्नु तपाईँलाई म सजिलो बनाऊँ, हामी सिर्फ युएईभित्रको मात्रै अर्डर लिँदैनौँ, हामी अल ओभर the world, चाहे नेपाल होस् चाहे युएसए होस्, हरेक ठाउँको हामी लिन्छौँ र युएईभित्रको पनि लिन्छौँ। अब भन्नुहोस् कसले होला?
अल नेपाल, नेपाल।
नेपालबाट पनि लिन्छौँ हामी, सबै देशबाट लिन्छौँ। कहाँबाट होला तपाईँलाई?
नेपालबाटै हो भने त मेरो सानो
नेपालबाट होला?
नेपालबाट होला, मेबी होला। खै अब कसरी अब भन्नु, म त नेपालबाटै होला।
दुबईबाट पनि त होला।
दुबईबाट पनि हुनसक्छ, अब खोइ अब दुबईबाट त कोही छैन त्यस्तो। दुबईबाट पनि हुनसक्छ। अलिकता केही हिन्ट्सहरू दिनु नि त, यत्तिकै 10 मिनट।
तपाईँ स्पेसल मान्छे कहाँ हुनुहुन्छ?
नेपालमै।
नेपालमा हुनुहुन्छ? दुबईमा पनि हुनुहुन्छ होला।
दुबईमा नेपालमा हुनु चितवनमा हुनु पऱ्यो, मेरो घरमा हुनुहुन्छ।
हो?
अनि मेरो घरमा भएको सबै
ठ्याक्कै हामीलाई थाहा भएन है, तपाईँलाई हामी स्पेसल गर्छौँ। अब हार्ट सेपको स्विट त हुनै पऱ्यो। अब कसले होला?
त्यति भएपछि त मलाई त्यो नेपाल सबै हो जस्तो लाग्यो।
लामो लामो भिडियो नबनाउनु, हाल्नै गाह्रो हुँदैछ।
ब्याकग्राउन्ड राम्रो आइरहेको छ।
हो? अब तपाईँको लागि उहाँले घरि पनि
नेपालबाट।
हो? नाम भन्नु सक्नुहुन्छ?
रेशमा श्रेष्ठ।
सायद है।
होइन, रेशमा श्रेष्ठ।
अनि
बुके यतापट्टिको हातमा बोक्नु त दाइ राम्रो देखिन्छ। ल्याउनु, यता राखिदिइराख्छु। यो चाहिँ। के एक्सपेक्ट गरिराख्नु भएको थियो तपाईँले खासमा?
होइन, मैले अलिकति गेस चाहिँ मैले गरेको थिएँ कि अब उनीहरूले दिउँसो कुरा गर्दै गएको थिएँ।
ए।
यति छिटो चाहिँ सबै कुरा हुन्छ जस्तो चाहिँ मलाई लागेको थियो।
यो
ह्याप्पी भ्यालेन्टाइन्स डे हजुरको लागि है।
राकेश सर, यो आजको आजै आएको अर्डर हो त?
यो यस्तो छ, जसले पठाउनु भयो उहाँले तपाईँलाई एकदमै धेरै माया, केयर, रेस्पेक्ट गर्नुहुँदो रहेछ है। र उहाँ एकदमै धेरै एक्साइटेड होइन, उहाँको त्यो जुन छ नि तपाईँप्रतिको त्यो देखेर मनै छुने क्या है। धेरै अगाडि दिनदेखिको उहाँले यो बुकिङ गर्नुभएको, यो दिनको लागि धेरै इन्तजार। अनि बेला बेलामा कहिले भोलि आउँछ होला, कहिले पर्सि आउँछ होला होइन, उहाँले एकदम पर्खिराख्नु भएको थियो। अनि उहाँको मान्छे सायद दिदी को सायद हस्पिटलमा हुनुहुन्थ्यो, तर पनि तपाईँको लागि उहाँले म्यासेज लेख्नु भएको छ आफ्नै अक्षरले, एकदम प्योर। उहाँको त्यहाँनिर औँलाको फोटो पनि आएको छ। भने यति धेरै एक्साइटेड हुनुहुन्थ्यो होइन तपाईँको लागि, यो दिन उहाँले धेरै पर्खिराख्नु भएको थियो। धेरै चापले गर्दाखेरि हामीले माफी माग्नुपर्छ सिस्टर, माफी दिनु होला, हामीले त्यो छुट्यायौँ होइन। तपाईँलाई हामी फेरि ल्याइदिन्छौँ, अथवा तपाईँ बर्दुबई आउनुभयो भने नजिकै छ नि त, हामी पसलबाट पनि लान सक्नुहुन्छ, अथवा हामी तपाईँलाई ल्याइदिन्छौँ है। अब उहाँले त यति धेरै त्यो क्वेसन पनि अझ मिस भयो, अझ त्यो देखेपछि अझ तपाईँ कति भावुक बन्नुहुन्थ्यो होला होइन। अनि यो उहाँको सानो प्रयास है तपाईँको लागि। अब तपाईँहरूको फोनहरू त भइरहेको छ, बोलचाल त भइरहेको छ। अब यो तपाईँहरूको सम्पत्ति, तपाईँहरूको एउटा सम्झना भएर रहँदैछ यो भिडियो होइन। यो भिडियो हामी उहाँलाई पठाउँछौँ, तपाईँलाई पनि पठाउँछौँ। अनि उहाँले यही भिडियो तपाईँको रियाक्सन, तपाईँको म्यासेज सुन्नको लागि एकदमै धेरै आतुर हुनुहुन्छ होइन। कस्तो भयो होला, के भयो भन्ने एउटा हुन्छ नि त। सो उहाँको लागि म्यासेज दिइदिनुहोस्।
ह्याप्पी भ्यालेन्टाइन डे सारू। अब यो कुरा सोचेको पनि थिएन, यतिसम्म गऱ्यौ। सधैँ यसरी नै जाओस्, हुँदै जाओस्। यत्तिको माया गर्ने मान्छे पाएको छु, यसमा धेरै नै अब गर्व गर्छु म। लभ you सारू, यति नै भन्न चाहन्छु अहिले।
तपाईँलाई चाहिँ 3 महिना मात्र भयो अरे, 3 वर्ष जस्तो लाग्छ कि लाग्दैन त?
अब त 3 वर्ष त्यो त अब कुनै लाभ हो, म यहाँबाट जाने बेलामा उसको टाइम पनि गइसकेको हुन्छ। अब 3 वर्ष त अब लाग्ने नै भयो नि अब।
होइन होइन होइन, उहाँले चाहिँ 3 महिना मात्र भयो अरे नि त हजुरहरूको ल परेको, मतलब रिलेसनसिप स्टार्ट भएको
ल अब राम्रोसँग स्टार्ट भएको छ।
3 महिना पनि उहाँलाई 3 वर्ष जस्तो टाइपको लाग्छ अरे कि। तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई पनि अब यस्तो छ, 3 वर्ष जस्तो लाग्छ भन्दा पनि मलाई चाहिँ अब किन किन अब एउटा छुट्टै किसिमको चाहिँ एट्याचमेन्ट भइन गयो कि अब के भन्ने अब यसलाई, कसो के भन्ने
खुसी हुनुहुन्छ ओभरअल?
पहिल्यैबाट चिन्जानु भयो जस्तो पहिल्यैबाट फिल हुन्छ नि,
पहिल्यै
त्यस्तो हुन्छ क्या। यो चाहिँ अहिलेको होइन, पहिल्यैबाट भयो जस्तो क्या, आफ्नो मान्छे होइन, त्यस्तो फिल हुन्छ।
ल अब आज ड्युटी मजाले एकदम एक्टिभ भएर गरिन्छ।
गर्नै पऱ्यो।
अनि सर अब हामीलाई चाहिँ उहाँले हाम्रो टिकटकमा भेट्नुभएको हो होइन, हामी युएमा छौँ, हामीलाई कनेक्टिङ आर्ट भनेर चिनिन्छ, हामी युट्युब र टिकटकमा छौँ। अब तपाईँहरू अनम्यारिड हुनुहुन्छ होइन, अब प्राइभेसीहरू पनि चाहिन्छ तपाईँहरूलाई। यदि तपाईँहरू चाहनुहुन्छ यो तपाईँको भिडियो चाहिँ होइन, तपाईँको भिडियो चाहिँ हाम्रो टिकटक पेज, हाम्रो युट्युब पेजबाट रिलिज होस् भन्नु चाहनुहुन्छ भने हामी रिलिज गरिदिन्छौँ। अब उहाँलाई त यहाँको बारेमा थाहा छैन, उहाँले के भन्नुहुन्थ्यो भने तपाईँको ड्युटी चाहिँ सकिन्छ भोलि 9, 9:30, 10 बजी गइदिनु होला भन्दै हुन्थ्यो। तर अब उहाँलाई यहाँको बारेमा थाहा छैन नि त। अनि यस्तो छ, अब दिउँसो त्यति राम्रो हुँदैन, रात राम्रो हुन्छ त्यसरी होइन, दिउँसो त क्राउड यो उयो नै हुन्छ नि त। र तपाईँलाई हामी स्पेसल उहाँको त्यो जुन फिलिङ्स देखेर एकदम राम्रो गर्नुपर्छ भनेर आज हामी लेट नाइट गरेर भए पनि तपाईँको घरमा हामी आएको छौँ है। हामी सार्जा छेउ बस्ने मान्छे हो, उतैबाट फेरि यता आएर फेरि हामी उतै फर्किँदैछौँ। तर उहाँको त्यो फिलिङ्सले तपाईँप्रति हामी त्यो देखेर हामी आएको हौँ तपाईँको लागि सिस्टर, तपाईँको फिलिङ्सको लागि है। अब यो सब उहाँले त्यो हस्पिटलमा कोर्नु भएको, उहाँले रिदाको दिन तपाईँलाई कोर्नु भएको म्यासेज पढेर सुनाऊ है है।
आफ्नै अक्षरमा छ।
अलिक दुईजना यता फर्किनु होला हौ।
यो त्यो घडी आफैमा महत्त्वपूर्ण छ, यो सबै ब्युटिफुल छ, तर सबभन्दा महत्त्वपूर्ण मलाई चाहिँ यो लाग्छ है।
अँ, हो त्यसरी ल।
उहाँको फिलिङ्स हो नि त यो भनेको है, उहाँको अर्ग्यानिक जेन्युन। मेरो सानो, you are my first Valentine and this letter for you. मेरो सानोलाई धेरै धेरै माया छ। लेख्न त मलाई खासै आउँदैन, तर हजुरको लागि म मेरो हरेक कुरा गर्न तयार छु। हाम्रो सम्बन्ध कसरी सुरु भयो त्यो त थाहा भएन, तर हजुरले मेरो लागि गर्नुभएको माया, साथ, सपोर्ट नै मेरो लागि अमूल्य रहनेछ। हाम्रो सम्बन्ध सुरु भएको धेरै त भएको छैन, मलाई आज पनि यस्तै महसुस भएको छ अनि जिन्दगीभरि नै यस्तै माया होस्। मलाई आज 3 महिना पनि 3 वर्ष भएको आभास दिलाउने मेरो सानोलाई आज जति खुसी हुनुहुन्छ त्यति नै खुसी सधैँ भएको हेर्न चाहन्छु। तपाईँ मेरो आँसु पुछ्ने सहारा बन्नुभयो, मेरो हाँसोको कारण बन्नुभयो। तपाईँसँगै कति नजिक भयो र कसरी नजिक भयो भनेर थाहा नै पाइनँ। सानो, टाढा टाढा हुनुहुन्छ, खै भेट पनि कहिले होला, तर अरू कोहीमा आँखा नजाओस् है। यति भन्छु सानो, आँखाले हजारौँ देखे पनि अरूलाई कहिले मेरो ठाउँमा नराखिदिनु ल। कतिले हाम्रो सम्बन्ध छुटाउन खोजिरहेको छ, तर अरूको कुरा अनि मान्छेहरूको बोलीले टाढा नआउनु है। सम्बन्धमा भएपछि हरेक कुरा सहनुपर्छ, तर हजुरलाई सधैँ साथ दिनेछु। कहिले आफू एक्लो छु भन्ने नसोच्नु ल। नजिक भएर साथ निभाउन त नसकौँला, तर टाढा भए पनि एक्लै हुन दिने छैन। सानो, भेट हुने दिन त कहिले हो थाहा छैन, तर भविष्य राम्रो बनाउँछु भनेर हिँड्नु भएको छ। मेरो सानोको सपना छिट्टै पुरा होस् अनि मेरो पहिलो भ्यालेन्टाइन तपाईँ अनि माया पनि तपाईँ। धेरै केही गर्ने त सकिनँ सानो, अन्तिममा यति भन्न चाहन्छु, दूरीले टाढा भए पनि मनको निकै नजिक हुनुहुन्छ, कहिले टाढा नआउनु ल। फेरि पनि happy Valentine's Day, my special one, love you so much, always miss you, God bless you, see you soon सानो। यति धेरै माया अनि तपाईँलाई गुमाउँछु कि भन्ने डर है, तपाईँ उहाँको लागि कति धेरै महत्त्वपूर्ण हुनुहुँदो रहेछ। थाहा छैन अरूको लागि तपाईँ को हुनुहुन्छ, तपाईँ कसैको लागि कोही केही होइन होला, नाथे होला, के होला होइन। कहिलेकाहीँ यस्तै चिजहरूले हामीलाई कमजोर बनाउँछ, तर तपाईँले थाहा पाउनुभयो नि उहाँको लागि तपाईँ कति महत्त्वपूर्ण हुनुहुन्छ भनेर। अब उहाँको लागि पनि तपाईँ राम्रो बन्नु पऱ्यो होइन, आफूलाई सेफ गर्नु पऱ्यो, जोगाउनु पऱ्यो, अझै सङ्घर्ष गर्नु पऱ्यो। यही साथ, यही सपोर्ट त चाहिएको नि हामीलाई है।
नसोचेको कुराहरू एकचोटि आयो, अचानक अचानक भएर के भन्नु के भन्नु।
अक्क न बक्क हुनुभयो होइन? हो, यही अक्क न बक्क हुनुपर्छ यति धेरै माया पाउँदाखेरि। उहाँ त यति धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई, हजुर चाहिँ
म पनि बस्छु।
उहाँ दिन गन्दै बसिराख्नु भएको छ क्या भने आँसु चाहिँ ल्याइहाल्नु भएको।
गाह्रो छ। ड्युटी नि अब यता नाइट ड्युटी छ अहिले। खासै त्यो राति। राति त यहाँको टाइममा नेपालको टाइम त अब तपाईँलाई थाहा छ, 1.5 घन्टाको फरक छ, 1 घन्टा उताको र यताको टाइम मिल्दै मिल्दैन। दिउँसो गएर सुत्नुपर्छ, यस्तै छ अब। धेरै त छैन मेरो पनि हो। 3 महिना तर त्यो टाइममा फेरि अब ऊ फेरि त्यो टाइममा त्यहाँ नेपालमा हुनु भयो भने त्यो टाइममा ऊ बाहिर जानु, त्यो टाइममा फेरि म गएपछि फेरि म फेरि त्यहाँ एक्लै भएँ। यो कुरा के अहिले ऊ त्यहाँ एक्लै भयो, अब म यहाँबाट गइसकेपछि फेरि म त्यहाँ एक्लै भएँ।
अनि यति टाढा हुनुहुन्छ अनि लङ डिस्टेन्सले तपाईँहरूको मायामा केही
होइन, एउटा समझदारीको कुरा हो, एउटा विश्वासको कुरा हो। यसमा अब विश्वास गरेपछि अवश्य सफल हुन्छ कुनै।
टाढामा माया झन् गाढा हुन्छ होइन। यति बेला परीक्षा हो नि त होइन, नजिकमा सुखमा खुसीमा त जो पनि भइहाल्छ होइन, टाढामा यो परीक्षा हो होइन।
हजुर हजुर।
अनि कति भाग्यमानी हुनुहुँदो रहेछ यति टाढो भएर पनि तपाईँलाई नै उहाँले होइन यति धेरै माया मिस भएको छ।
म त धेरै भाग्यमानी नै मान्छु। अब यतिसम्मको चाहिँ अब सायद मेरो जिन्दगीमा यो पहिलोचोटि नै हो यस्तो कुराहरू भएको। यस्तो कुराहरू त मैले एक्सेप्टै राखेको थिइनँ किन।
जिन्दगीमा एउटा भुल्न नसक्ने एउटा मिठो सम्झना उहाँले बनाइदिनु भयो होइन, स्पेसल।
स्पेसल सायद यो कुरा त कहिले बिर्सिनु पनि होला। यो कसरी बिर्सिनु?
सर, अनि ठ्याक्कै अब होइन कुनै कुरामा दाजुभाइ उहाँसँग के चाहिँ धेरै मिस हुन्छ तपाईँलाई, के चिज चाहिँ धेरै स्मरणीय छ, त्यस्तो केही छ सर?
यस्तो छ सर, अब हाम्रो कहिले भेट, हाम्रो भेटै भएको छैन अहिलेसम्म, अब भेटै भएको छैन। अब अहिले पनि फेरि अब अहिले म जाँदैछु नेपाल जान्छु भन्दा भन्दा मेरो यता अलिकति कामले गर्दा पनि म जानु पाउनु नपाएको भएर अब म जब जान्छु जाने भयो अब त्यो टाइममा फेरि उसको उता पनि उसको टाइम पनि हुनुपर्ने भयो फेरि। अब यसको लागि त मलाई फेरि अब 7 महिना 8 महिना भेट हुनको लागि त सायद अझै रोक्नै पर्छ।
भेटघाटै नभए पनि यति धेरै माया है हुन्छ नि, मान्छे भगवान्ले लेखिदिएको हुन्छ होइन।
भयो हुँदो रहेछ केही
होइन, मायामा एउटा प्योर लभमा त्यस्तो हुन्छ कि एउटा त्यो स्वार्थहरूमा चाहिँ यस्ता कुराहरू अलिकति माइना राख्छ होइन, तर प्योर लभमा नि बस यो आफै हुने कुरा हो होइन।
भेट चाहिँ भएको छैन